रेन्जरबाट पनि खेल्नु
पर्खाइमा
माछा हेर्नु साथीहरू।
भिज्यो सिरानी।
हेलो हाई नमस्ते लासो फेपुला, welcome back to my YouTube. Hope everybody is fine and doing well. साथीहरू सबैजना आराम कुशल हुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम कुशल साथीहरू। यतिखेर भने चाहिँ म चाहिँ रात चाहिँ हाम्रो होस्टेलबाट चाहिँ हामी आज हाम्रो दसैँ अवसर पारेर चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ यहाँ फुटसल जस्तो अब टिम अनुसारको चाहिँ गेम गराउन गएछ जस्तो दसैँको लागि भनेर रमाइलोको लागि हामी त्यही गेमको लागि हेर्न पनि जाँदैछौँ र सहभागी हुनु रहेछ हाम्रो कम्पनीबाट पनि हाम्रो केटाहरू फुटबल खेल्नलाई त्यहाँ जाँदै हुन्छ। आज केटाहरू गइसक्यौँ भने चाहिँ हामी आधी जाँदैछौँ है त, ग्रुप ग्रुप भएर जाँदैछौँ किनभने हाम्रो होस्टेल दुई तिनवटा ठाउँमा छ नि त, अनि त्यो सबैजना एकै ठाउँबाट जानु मिल्दैन, कोही कता कोही कताबाट हामी जाँदैछौँ। र आजको हाम्रो फुटसल गेम के कस्तो हुनेछ सायद जित्न त
त्यसरी अर्कालाई मर्कै पर्ने गरेर नभन्द्या भए हुन्थ्यो।
जित्न भनेको त्यस्तै हो, त्यति पनि यसो रमाइलोको लागि हामी जाँदैछौँ। अब भोलिको क्षणमा फेरि जित्न पनि सकिन्छ,
ए हो?
त्यसो चाहिँ हुँदैन है फेरि है।
गेमको भरोसा हुँदैन, हेरौँ र मनोरञ्जन लिउँ भन्दै हाम्रो साथीहरू जाँदै हुन्छ है त।
ए राता मकै।
अब हामी यहाँ बस स्ट्यान्डमा हामी बस पर्खिनलाई जाँदैछौँ किनभने हाम्रो चाहिँ अलिकति बस स्ट्यान्ड अलिक टाढो छ नि त, अनि हिँड्नुपर्छ। त्यसैको लागि हामी बस स्ट्यान्ड हामी जाँदैछौँ अनि त्यहाँबाट चाहिँ हामी त्यतातिर हामी प्रवेश गर्नेछौँ। सायद हाम्रो गेम लगभग 12 बजे र 10 मिनट समथिङ कतिमा छ। हाम्रो केटाहरू चाहिँ खेलाडी साथीहरू चाहिँ गइसक्नु भएको छ भने चाहिँ अब तयारी गर्नु पऱ्यो नि त यताउता। हामी चाहिँ बिस्तारै हामी जाँदैछौँ है साथीहरू। अब एकछिनमा भेटौँ के कस्तो हुन्छ आजको हाम्रो ब्लग है त साथीहरू। अन्त्यसम्म हेरेर साथ र सपोर्ट गर्नु होला।
त्यही त भने।
आज चाहिँ घाम मजाको लागेको छ, हामी जाँदैछौँ। पछाडिको चर्च हो यो यता यस्तो बाटो।
तोर्पे पाराले हेरिदिएर क्या सोल्टीले त।
माछा हेर्नु साथीहरू, खोरैभरि माछा होइन, माछै माछा छ यहाँ पोखरी, यो लाइनैभरि माछै माछा हुन्छ। ल यहाँ चाहिँ हाँसहरू खेलिरहेछ यता साथीहरू। साथीहरू अहिले हामी चाहिँ भ्राप्सी चोकमा आएको छौँ। यो चाहिँ भ्राप्सी चोक हो। यो चाहिँ चारतिर बाटो छ, कता कता आफूलाई इच्छा लाग्छ जाने, हामी चाहिँ यसतिर हामी जाँदैछौँ।
पछि मैले कुरो बुझेँ।
है लास्टै गर्मी भयो हेरेर हेरेर लगभग आधी घन्टा नै हिँडिसक्यौँ हामीहरू। प्लेन उडिरहेको छ साथीहरू।
Wait a minute.
ल बल्ल तल्ल एक घन्टाको पर्खाइ पछाडि गाडी आएको अवस्था।
रुको जरा।
हिजो सन्डे मार्केट जाने फेरि गर्ने केटाहरू ल। ए भएर म बिस्तारै उठेको कि
दाइलाई
ल
अहिले।
अब हामी आइसक्यौँ, यहाँनिर गेम हुँदैछ, गाडी साथीहरू निस्किँदै हुनुहुन्छ। पसिना पसिना भयो त।
अब कारमा जाने बानी होइन, अब चाहिँ यस्तो कम्पनीको गाडीमा अब रोगन पनि बिर्सिसक्यो।
गजब बेइज्जती है।
ल साथीहरू आइपुग्यो यहाँ ग्राउन्डमा। अब हामी फुटसल हेर्नेछौँ। हाम्रो कम्पनीको तर्फबाट पनि प्रतिनिधित्व गरेर खेल्दै हुन्छ साथीहरू। यो त के पिपलको बोर्ड हो कि क्या हो? यो त पिपलको बोर्ड हो, यो त पिपलको बोर्ड रहेछ हजुर। त्यस्तै त्यस्तै टाइपको, तर पिपलको बोर्ड चाहिँ होइन।
कर मेरे को जानता नहीं है ये।
ल हामी अगाडि बढ्दैछौँ, घाम लागिरहेछ। हेरौँ केटाहरूको प्रस्तुति कस्तो हुन्छ आज गेम।
ओके।
साथीहरू आइपुग्यो, गेमै हुँदो रहेछ त होइन। ल साथीहरू, यो यतैबाट होला झ्याक्सी झ्याक्सी छ, यता नि गेम उता नि गेम, हामी कन्फ्युज भइरहेछ कतातिर। यो त टेनिस होला नि, यो साइडमा टेनिस खेल्दो रहेछ। खेलाडी महानुभावहरू त्यो गेम हुँदैछ।
Meanwhile.
ल साथीहरू, अब भने चाहिँ हाम्रो केटाहरू गेम सुरु हुन आँटिरहेछ। केटाहरू खेल मैदानभित्र प्रवेश गरिरहेछ होइन त। प्लेनहरू दायाँ बायाँ उडिरहेको देख्न सकिन्छ।
हामी चाहिँ फेरि पानी बोक्नु आऊ कि होइन, पानी केटाहरूलाई होइन चाहियो नि त, केही पानी सानी व्यवस्था गरेर हामी चाहिँ फेरि यहाँबाट छिर्छ फेरि होइन, सब खुल्लाहरू।
यो पानी र जुस बोक्ने हामी। कोही न कोही त हुनु पर्यो। ल चट्ट लगाएर ल। यहाँ त हामी त बोतल पनि भेला पार्दैछौँ है केटा।
संसारी माया विचित्र।
खेलभित्र प्रवेश अब सुरु हुन आँटेछ। केटाहरूको अब यहाँ वार्मअप भइरहेको अवस्था छ। अब हाम्रो खेलाडीहरू मैदानभित्र प्रवेश गरिसक्नु भएको छ। अब भने चाहिँ यहाँ हात मिलाइ कार्यक्रम हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ है। यसो विचार गर्दाखेरि मेलमिलाप कार्यक्रम भइरहेछ अहिले। अब भने चाहिँ हाम्रो रेफ्रीको विसल बजेसँगै हाम्रो खेल सुरु भइसकेको छ। अब बल हाम्रो टिमको साथीहरूको खुट्टामा छ है त।
रिकेश सोल्टी यता यता यो 11लाई ए अगाडि बढाएर लगाउनु त्यो बल।
Easy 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 easy. केटाहरू खेल्छ
11लाई रिकेश।
म्यान टु म्यान है रिकेश, छोड्ने नै होइन है, कटिरहेको छ कटिरहेको छ। इजी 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 भाइ, केही छैन केही छैन केही छैन केही छैन, इजी इजी।
ओ
खाली भयो त, खाली भयो त।
man to man, man to man.
ओए ओए छेकै छेकै
किन एकै ठाउँमा भयो कि केटाहरू भएन?
म्यान।
दिल से बुरा लगता है भाई।
ओ इजी,
लाफा एफसीको तर्फबाट एउटा सुन्दर अब
छेको है छेको है छेको है।
चेक चेक नछोडे।
कर्नर हुन गइरहेको छ।
ओ हो
राम्रो हेडिङको प्रयास भएको छ। अहिले खुट्टा हाम्रो लाफा एफसीको खुट्टामा छ। अब किपरले पाउनु भएको छ फेरि पनि।
अभिषेक रिकेश
ए सर्ट नदे सर्ट नदे सर्ट नदे सर्ट नदे। ओए ओए छेक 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 छेक। खै त छेकेको यार, छेकौँ न।
त्यही त भने।
ए
रिकेश यार।
ल म्यान टु म्यान खै 11 चिप्ल्यो त। Clear clear clear. ए ओए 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 क्लियर क्लियर क्लियर। अहिले एकछिन हेरौँ न। ल आइदे आइदे, तलतिर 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 तलतिर।
अभिषेक अभिषेकलाई।
ए ढिलो भयो ढिलो भयो ढिलो भयो, लाइनमा लाइनमा। इजी इजी इजी, कोही छैन कोही छैन। ल हान्यो हान्यो भाइ हान्यो।
रिकेशलाई त्यसलाई जान, जा, त्यहाँ जान।
चान्स पायो कि नेपालीले गर्छ।
ओ त्यहाँ खोइ त।
ए
ओए
ओए चेक चेक किपर किपर।
खोइ त, खोइ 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 चेक।
सब क्या देखना पड़ रहा है।
ओ दामी दामी क्याच क्याच। ब्लु एम्बर उयो हान्ने होइन हाम्रो अभिषेक भाइले हानेको।
ओए man to man, man to man. ओए
यहाँ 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 यहाँ
के गर्छ यार, बल त्यसरी छोडिदिनु भइहाल्थ्यो, कोर्नर हुन्थ्यो के हुन्थ्यो।
सञ्जय
चेकै चेकै चेक, नछोडै नछोडै नवीन नछोडै। ठिक छ ल, एकजना लाएर बस्छ न। खोइ रिकेश, खोइ रिकेश,
ल ल ल ल ल आफ्नै आफ्नै आफ्नै
रिकेश, ओ रिकेश, अँ नवीन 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 अगाडि, धेरै पछाडि नखेलाउ न यार, के गर्छ?
अगाडि अगाडि
बडा बडा
वान बल त्यो पहिल्यै टच बल हान्दा।
हान्न दे नदेऊ, हान्न दे नदेऊ, हान्न देऊ, हान्न देऊ।
ओइ ओइ भनेको छ नि यार।
खत्म।
लुङ्गा लुङ्गा है।
साथीहरू अब भने चाहिँ हाम्रो गेम सक्यो, किनभने हामीले हार्यौँ नि त, त्यही भएर चाहिँ गेम सक्यो हाम्रो लागि। अरू अरू चाहिँ अब प्रथम दसैँ कप 2025 खेल्दै हुन्छ, जसले जित्नुहुन्छ उहाँलाई धेरै शुभकामना छ है त। यति भन्दै अब भने चाहिँ हामी पनि रुमतिर जान आँटेको, लगभग 2, 2:30 भइसकेको छ
ए हो, ठिकै छ नि त।
है त।
ल हेर।
2 hours later.
साथीहरू अब म भने चाहिँ म रुम आइसकेँ, फुटबल पनि हेर्दै केटाहरूले। अब खासै गेम चाहिँ जितेन, 4 र 6 गोल भयो। ए आज उपलब्धि भनेको बोतलहरू त्यहाँ भेला पारेर ल्याएको छ, अब यसलाई मिलाउनु पर्ने हुन्छ।
A few minutes later.
साथीहरू यतिखेर चाहिँ म रुम आइसकेको छु। रुम आइकन फ्रेस भइकन चाहिँ अब खाना पनि खाइयो, किनभने बिहान मैले हतार गरेर गेम हेर्नलाई भनेर गएको थिएँ। अहिले आएर खानासाना खाएर सबै काम धन्दा सकेर अब भने चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, किनभने अब गर्मी छ यहाँ, त्यो भएर थाक्यो पनि। अब एकछिन एक डेढ घन्टा आराम गर्नुपर्ने हुन्छ साथीहरू। यति बेलासम्म ब्लग हेरिदिनुमा मुरी मुरी धन्यवाद व्यक्त गर्दै आगामी ब्लगहरूलाई पनि माया र हौसला दिनु होला भन्ने दिनुहुन्छ भन्ने अपेक्षा गर्दै आजको ब्लग यहीँ गर्न चाहन्छु। साथीहरू अब लुगाहरू मिलाउनु पर्ने हुन्छ, मैले चाहिँ टक्क यस्तो छ अब यो अवस्था। र अघि मैले ल्याएको बोतलहरू चाहिँ यहाँ हो, त्यो बोतल पनि बिक्री हुन्छ कि, त्यही भएर मैले अलि उठाइदिइहालेको बोतलहरू। यस्तो बाहिरको अवस्था यस्तो छ साथीहरू, घाम लागिरहेको छ अहिले चाहिँ है त साथीहरू। अब हामी नेक्स्ट ब्लगमा भेट्नेछौँ साथीहरू। Till then keep smiling, bye bye, Jay Nepal.
जीवन।